त्यो हेलमेट निकाल्नु पहिला, हेलमेट।
यो भिड हामीले देख्यौँ नि, यस्ता खालका भिडहरू हामीले विगत 2 हप्तादेखि 3 हप्तादेखि देख्दै आएका छौँ र सीमान्त केसीको यो अलौकिक ज्ञानको कारणले गर्दाखेरि देश विदेशबाट समेत मानिसहरू आएर मेडिकल साइन्सले समेत समाधान गर्न नसकेका रोगहरू एकैछिनमा सन्चो भएका कुराहरू प्रशस्त आएका छन्। मान्छेहरूको दुःखबाट खुसीतिरको त्यो जो भावनात्मक चाहिँ एउटा चाहिँ एपियरेन्स देखिन्छ, त्यो अत्यन्त चाहिँ सराहनीय र आशा लाग्दो पनि छ। र वास्तवमा हरेक नेपालीहरू वास्तवमा यत्रो मेडिकल साइन्सले समाधान गर्न नसकेका बिमारहरू नेपालीहरू वास्तवमा चाहिँ पीडित पनि छन् र एकदमै खर्चिलो पनि छ। र यस्तो अवस्थामा सीमान्त केसीको यो एउटा आँखाको नजर, हातको भाइब्सबाट मानिसहरू हेर्दैमा वा एक दुईचोटि यो उनसँग टचमा गइसकेपछि समाधान हुन सक्ने भनेपछि योभन्दा ठुलो राज्यको लागि खुसीको खबर त केही पनि होइन। तर अपत्यारिलो पनि छ। वास्तवमा हो के त, यो ठगी हो कि यो ठिक हो कि बेठिक हो कि भनेर हामी सबै उत्सुकपूर्वक हेरि पनि रहेका छौँ र हामी सबैसँग केही न केही समस्या पनि छ, उनीसँग यो देखाउनु पाए हुन्थ्यो भन्ने छ। तर यसको विश्वसनीयता के त? अर्कातर्फ टिभी च्यानलहरू र अन्य मिडियाबाट पनि होइन यिनी ठगी हो, यो बदमासी हो, विभिन्न खालको कुरा आइरहेछ भने त्यसमा पनि फेरि अब उनलाई पक्रिनुपर्छ, तुरन्त कारवाही गर्नुपर्छ भन्ने टाइपको कुरा पनि आइरहेछन्। र अब यो विभिन्न खालको कुराहरूको बिचमा हामी सर्वसाधारण जनताहरू यो विषयमा के त वास्तवमा उनले गरेको कुराले भोलि हानि नै हुने हो भने वा राम्रो नै हुने हो भने पनि त सरकार त मुखदर्शक भएर बस्ने होइन नि त। त्यहाँ स्थानीय सरकार छ, त्यहाँ चाहिँ प्रदेश सरकार छ, त्यहाँ सेन्ट्रल गभर्मेन्ट छ। उनीहरूले कुनै न कुनै तरिकाले यस्तो खालको कुराहरू आइसकेपछि तुरन्त एक्सनमा गएर उनको बारेमा रिसर्च गर्नुपर्छ। त्यो रिलेटेड विज्ञहरू राखेर कम्तीमा के कसरी हुनसक्छ, उनको चाहिँ स्ट्रेन्थको बारेमा चाहिँ कतिको विश्वसनीयता हो भनेर यसलाई चाहिँ रिसर्च गरेर यसलाई एउटा प्रमाणीकरण गर्नु अहिले राज्यको महत्त्वपूर्ण जिम्मेवारी हो, अनिवार्य जिम्मेवारी हो, गर्नुपर्छ। राज्य यसमा तातियोस् र सर्वसाधारणमा यो प्यानिक पनि नहोस् र उनको एउटा इज्जतपूर्वक सम्मानपूर्वक के हो सबै कुरा गरौँ, होइन भनेपछि त्यही ढङ्गले उनी चाहिँ साइड लाग्छन् र सबै चाहिँ चित्त बुझाउँछन्।